त्यो सानो एउटा पर्दाबाट म आएको मान्छे, मैले चाहिँ एउटा कल्पना गरेँ म पनि ठुलो एउटा पर्दामा देखिन पाए हुन्थ्यो, एउटा मैले पनि त्यहाँ एउटा कथा प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने जहिले पनि लागिरहन्थ्यो र त्यसको चाहिँ फलस्वरूप चाहिँ गोबर गणेश आएको छ। र मैले चाहिँ हिजो गाउँमा गोर्खामा टेलिभिजनमा अरूको घरमा गएर टेलिभिजन हेरिन्थ्यो, त्यो बेलादेखि नै अग्रज कलाकारहरू जस्तो राजेश दाईहरूको हामी चाहिँ फिल्महरू हेर्थ्यौँ। शुक्रबार शुक्रबार फिल्म आउँथ्यो, त्यो बेलामा अरूको घरमा गएर त्यहाँ चाहिँ त्यसरी हेरेको मान्छे आज चाहिँ दाईसँग चाहिँ सिनेमा बनाएर चाहिँ एउटा आशीर्वाद थाप्न आइपुगेको छु। र मैले यो आशीर्वाद थाप्ने एउटा कार्यक्रम चाहिँ मैले किन गरेँ भन्दाखेरि हामी काहीँ न काहीँ अलिकति कस्तो भइरहेका छौँ भने हामीले आफूभन्दा अग्रजलाई चाहिँ अलिकति भुलेका हौँ कि, अलिकति हामीले गर्नुपर्ने सम्मान चाहिँ अलिकति भुल्यौँ कि जस्तो पनि फिल हुन्छ मलाई हाम्रो क्षेत्रमा। त्यस कारणले गर्दा
अग्रजहरू भुलेर भुलिँदैन,
एकदम त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो क्षेत्रमा टिकिरहँदा हाम्रो क्षेत्रको सबैभन्दा वरिष्ठ हाम्रो महानायक राजेश हमाल सरसँग चाहिँ भेटेर मैले आशीर्वाद लिनुपर्छ भनेर म चाहिँ सरसँग भेट्न आइपुगेको छु। दादा मलाई चाहिँ आशीर्वाद दिनु होला, मैले त्यति नै।
खुसी लाग्यो तपाईँसँग यसरी भेटेर। तपाईँसँग यसरी जम्का भेट चाहिँ मेरो खासै भएको थिएन होइन। प्रख्यात व्यक्ति हुनुहुन्छ, तपाईँको नाम त मैले सुनि नै रह्यो। हाम्रो मरिचमान श्रेष्ठजी, बल्छी धुरुबे।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
कलाकारिता यात्रा मेरी बास्यमा स्पोर्ट बोय हुँदै, बुम हाम्रो साउन्डम्यान हुँदै, असिस्टेन्ट डिरेक्टर हुँदै, राइटर हुँदै डिरेक्टरसम्म आइपुगेँ। त्यसपछि फेरि आफैले हामीले चाहिँ हल्का रमाइलो नामको अर्को एउटा कमेडी सिरिज बनायौँ। त्यो चाहिँ विगत अहिले 7 वर्षदेखि चाहिँ युट्युबमा टेलिभिजनमा आइरहेको छ। त्यस्तै गरी अर्को जुठे भन्ने चाहिँ मैले एउटा सामाजिक एउटा चाहिँ अर्को सिरिज बनायो, त्यो पनि 5 वर्षदेखि चलिरहेको छ। र त्यो सिरिजहरू चलिरहँदाखेरि त्यो सानो एउटा पर्दाबाट म आएको मान्छे, मैले चाहिँ एउटा कल्पना गरेँ म पनि ठुलो एउटा पर्दामा देखिन पाए हुन्थ्यो, एउटा मैले पनि त्यहाँ एउटा कथा प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने जहिले पनि लागिरहन्थ्यो र त्यसको चाहिँ फलस्वरूप चाहिँ गोबर गणेश आएको छ। र मैले चाहिँ हिजो गाउँमा गोर्खामा टेलिभिजनमा अरूको घरमा गएर टेलिभिजन हेरिन्थ्यो, त्यो बेलादेखि नै अग्रज कलाकारहरू जस्तो राजेश दाईहरूको हामी चाहिँ फिल्महरू हेर्थ्यौँ। शुक्रबार शुक्रबार फिल्म आउँथ्यो, त्यो बेलामा अरूको घरमा गएर त्यहाँ चाहिँ त्यसरी हेरेको मान्छे आज चाहिँ दाईसँग चाहिँ सिनेमा बनाएर चाहिँ एउटा आशीर्वाद थाप्न आइपुगेको छु। र मैले यो आशीर्वाद थाप्ने एउटा कार्यक्रम चाहिँ मैले किन गरेँ भन्दाखेरि हामी काहीँ न काहीँ अलिकति कस्तो भइरहेका छौँ भने हामीले आफूभन्दा अग्रजलाई चाहिँ अलिकति भुलेका हौँ कि, अलिकति हामीले गर्नुपर्ने सम्मान चाहिँ अलिकति भुल्यौँ कि जस्तो पनि फिल हुन्छ मलाई हाम्रो क्षेत्रमा। त्यस कारणले गर्दा
अग्रजहरू भुलेर भुलिँदैन,
एकदम त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो क्षेत्रमा टिकिरहँदा हाम्रो क्षेत्रको सबैभन्दा वरिष्ठ हाम्रो महानायक राजेश हमाल सरसँग चाहिँ भेटेर मैले आशीर्वाद लिनुपर्छ भनेर म चाहिँ सरसँग भेट्न आइपुगेको छु। दादा मलाई चाहिँ आशीर्वाद दिनु होला, मैले त्यति नै।
खुसी लाग्यो तपाईँसँग यसरी भेटेर। तपाईँसँग यसरी जम्का भेट चाहिँ मेरो खासै भएको थिएन होइन। प्रख्यात व्यक्ति हुनुहुन्छ, तपाईँको नाम त मैले सुनि नै रह्यो। हाम्रो मरिचमान श्रेष्ठजी, बल्छी धुरुबेको म ठुलो प्रशंसक हो। प्रशंसक यसमा नै हो कि अहिले उहाँले सुनिहाल्नुभयो, उहाँ असाध्यै सङ्घर्षशील कलाकार, समर्पित कलाकार हुनुहुन्छ र मलाई थाहा छ कि यो कला यात्रालाई निरन्तरता दिइरहनको लागि कति कठिन हुन्छ, कति चुनौतीपूर्ण हुन्छ। त्यो सबै चुनौतीको सामना गरेर चाहिँ उहाँ एउटा स्पट बोयबाट यहाँसम्म आइपुग्नु भएको छ। त्यो चान्चुने कुरा होइन। त्यसको लागि धेरै धैर्यता चाहिन्छ, मेहनत चाहिन्छ, आफ्नो कामप्रतिको इमान्दारिता चाहिन्छ र त्यसैको प्रतीक हुनुहुन्छ उहाँ। र आज स्पट बोयबाट आज यो बिन्दुसम्म उहाँ आइपुग्नु भएको छ। त्यो मानेमा हामी जस्तो कलाकारहरू, विशेष गरी केही वर्ष यसमा बिताएकाहरूको लागि कतिपय चाहिँ एउटा भनौँ न असाध्यै समर्पित कलाकारको रूपमा चाहिँ हामीले लिन्छौँ। किनकि हाम्रा विगतहरूमा पनि हामी धेरै किसिमका चुनौतीहरू र समर्पणहरू गर्दै गर्दै आएको हो यहाँसम्म। त्यो इतिहास त मैमा पनि छ, त्यो धैर्यता। र यो बिन्दुमा आइसकेपछि तपाईँले सफलता पनि हासिल गर्नुभएको छ, लोकप्रियता पनि हासिल गर्नुभएको छ र अहिले आएर फेरि यो कला क्षेत्रमा तपाईँले अर्को एउटा खुड्किला टेक्दै हुनुहुन्छ, होइन? चलचित्र, ठुलो पर्दाको चलचित्रमा चाहिँ निर्देशन गर्दै हुनुहुन्छ। त्यसको लागि त म असाध्यै एकदम हृदयदेखि तपाईँलाई चाहिँ सफलताको कामना दिन चाहन्छु। तपाईँको जुन यो यात्रा छ, आफ्नै विधामा जुन यो यात्रा तय गर्नुभएको छ, यो यात्राले चाहिँ सफलता पाओस्। र मलाई लाग्छ कि अब तपाईँले आफ्नो सिने दर्शकहरूको कहीँ न कहीँ स्वाद या मनसाय चाहिँ बुझिसक्नु भएको छ। त्यही बुझाइअनुसार चाहिँ नि यहाँले विषयवस्तु छनौट गर्नुभयो होला, आफ्नो चलचित्रको प्रस्तुति छनौट गर्नुभयो होला, होइन? तपाईँले चाहिँ नि गर्दै आउनुभएका तपाईँका सिरियलहरू पनि असाध्यै लोकप्रिय छ। त्यही आधारमा चाहिँ नि नेपाली सिने दर्शकहरूको स्वाद के छ, चाहना के छ, उहाँहरूले हाम्रा नेपाली चलचित्र मार्फत के हेर्न चाहनुहुन्छ, कस्तो किसिमको प्रस्तुति हेर्न चाहनुहुन्छ भन्ने कुरालाई चाहिँ नि तपाईँले ध्यान दिएरै यो चलचित्र बनाउनु भएको होला। म चाहिँ सफलताको कामना गर्छु। अब यहाँ मैले दुई चारजना परिचित अनुहार चाहिँ देखिरहेको हुन्छु। वर्षा शिवाकोटीजीसँग चाहिँ मैले चलचित्र त गरेको छैन, एउटा म्युजिक भिडियो चाहिँ गरेको छु उहाँसँग। तपाईँ पूजन घिमिरेजी, तपाईँ पनि नायिका यसको होइन? तपाईँले चाहिँ नि पहिलो चलचित्र हो तपाईँको, तपाईँलाई चाहिँ झन् शुभकामना छ। यो पहिलो खुड्किला चाहिँ नि तपाईँको माथि बढ्दै जाओस्, सुरुवात राम्रो होस्। पदमजी त अब चिरपरिचित अनुहार भइहाल्नुभयो। उहाँले चाहिँ नि खै कता कता मभन्दा पनि राम्रो हेर्ने गर्न थाल्नुपर्छ। त्यो हे गर्ने काम चाहिँ मलाई नै छोडिदिनु। अनि उहाँ हाम्रो सन्तोषजी हुनुहुन्छ होइन। अनि मैले सन्तोषजीलाई भनेको थिएँ कि मेरो कपाल कहाँ गयो कहाँ गयो भनेर त त्यहाँ पो रहेछ, बल्ल मैले फेला पारेँ मेरो कपाल। त्यस कारण तपाईँहरू एन्टायर टिमलाई एकदमै शुभकामना छ है। अनि म किनकि चलचित्र बनाउनु भन्ने एउटा चुनौतीपूर्ण काम हो, हामीलाई थाहा छ। म यतिका वर्ष चलचित्र क्षेत्रमा भए तापनि हरेक चलचित्र बनाउँदाखेरि चाहिँ एउटा चुनौती नै हुन्छ। मान्छेले विगतमा जतिसुकै राम्रो काम गरे तापनि फेरि नयाँ काम गर्न जाँदाखेरि चाहिँ नि त्यसलाई एक किसिमको चुनौती नै हुन्छ, कस्तो होला के होला होइन। विगतको काम त दर्शकहरूले मेरो एकदम राम्रोसँग लिनुभयो, अब मैले नयाँ आँटेको कामलाई कसरी लिनुहुन्छ, के गर्नुहुन्छ भन्ने किसिमको खुल्दुली हुन्छ होइन। त्यस तपाईँहरू सबैमा भएको होला र म आशा गर्छु कि दर्शकहरूले तपाईँको चलचित्रहरू रुचाउनु हुनेछ। र यो चलचित्र रुचाउनुमा खालि तपाईँहरूको मात्रै हित होइन कि सम्पूर्ण नेपाली चलचित्र क्षेत्रको पनि हित हो। नेपाली चलचित्रहरू जति दर्शकहरूले रुचाइदिनु भयो त्यति नै नेपाली चलचित्र चाहिँ फस्टाउने हो, त्यति नै विस्तार हुने हो। किनभने हरेक चलचित्रहरू यदि दर्शकले राम्रोसँग आत्मसात गरिदिनु खण्डमा खालि त्यसमा संलग्न व्यक्तिहरूको लागि मात्रै हित हुँदैन कि सम्पूर्ण चलचित्र क्षेत्रलाई पनि हित हुन्छ। त्यो मानेमा पनि म यहाँलाई शुभकामना दिन चाहन्छु है। अनि
मलाई चाहिँ मेरो इन्टायर टिमले एकदमै सपोर्ट गर्नुभयो। त्यो कारणले गर्दाखेरि काहीँ कतै पनि हाम्रो शङ्कर पाण्डे दाई भन्दै हुनुहुन्थ्यो के अरे यत्तिको सहज रूपमा मैले 100वटा फिल्ममा चाहिँ प्रडक्सन गरेँ, तर यत्तिको सहज रूपमा चाहिँ नकराइकन सुटिङ भएको मैले देखेकै थिएन भन्दै हुनुहुन्थ्यो। त्यस कारणले पनि हामी एकदम सहज रूपमा 32-35 दिनमा आनन्दले सुटिङ सक्यो होला। एकदम रमाइलो भयो त्यसपछि
ए 32 दिनमा सक्नुभयो, त्यो धेरै राम्रो होइन। अनि प्रायः चलचित्र केही नभए पनि 45-50 दिन त लाग्छ क्या। मैले धेरै चलचित्रहरू गरेँ, भनेपछि टाइममै सक्नुभएछ।
टाइममै सबैजनाले एकदम साथ दिनुभएको थियो कामको बेलामा।
ए अनि के यसमा के छ तपाईँको इमोसन छ कि कमेडी छ कि पारिवारिक कथावस्तु छ कि?
यसमा चाहिँ
अब हेरेपछि दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ, तर त्यही पनि अलिकति
हाल्नुहुन्छ तैपनि यस्तो छ, यसमा चाहिँ कमेडी पनि छ, अनि एउटा मान्छेको लाइफमा हिँड्दै जाँदाखेरि काहीँ त्यो मान्छेले हँसाउँछ, काहीँ गएर त्यसले दुःख पाउँछ, काहीँ गएर त्यसले सुख पाउँछ, काहीँ गएर त्यसले रुवाउँछ मान्छेलाई त्यसले पाएको दुःखहरूले। अनि र यो गोबर गणेशले चाहिँ एउटा लक्ष्य राखेको हुन्छ लाइफमा उसको आमालाई, त्यो एउटा चाहिँ त्यसमा चाहिँ घुम्छ। एकदम पूर्ण पारिवारिक चलचित्र हो यो। यसमा रोना धुना कमेडी सबै खाले चिजहरू मिक्स छ।
नवनायिकाको कुरा सुन्नु न।
मलाई त मेरो सपना थियो अनि यहाँसम्म आइपुग्नको लागि मेरो लागि त्यति सजिलो थिएन। जस्तै मेरो सुरुवात तिजको गीत, लोकदोहोरी गीत, त्यसपछि आधुनिक गीत, त्यसपछि सिरियल, अनि त्यसपछि बल्ल आज त्यही माथि एज अ लिड होइन एउटा क्यारेक्टर निभाउनु पाएको छु। एकदम भाग्यमानी महसुस भएको छ। त्यही माथि आफ्नो पहिलो चलचित्र हजुरहरू जस्तो व्यक्ति जो चाहिँ हिरो भन्ने बित्तिकै को भन्दाखेरि इभन दिमागमा केही आएन भने पनि हुन्छ नि ब्ल्याङ्क भइरहेछ, आफ्नो दिमागले कामै गरेको छैन भन्दाखेरि पनि हिरो भन्दाखेरि को सम्झिनुहुन्छ भन्दाखेरि राजेश हमाल। हामी त्यसरी हुर्केको। इभन आजको दिनमा म हजुरलाई भेट्न आउँदैछु भन्दाखेरि पनि मेरो साथीहरू कति धेरै जेलस भइरहेको थियो कि तिमी राजेश हमाललाई भेट्न लागेको, तिमी कस्तो लक्की है भनेर भनिरहेको थिएँ। सो म कस्तो लक्की रहेछु हजुरहरू जस्तो व्यक्तिसँग आशीर्वाद लिएर आफ्नो डेब्यू चलचित्रमा पहिलोचोटि खुकुलो चाल्दैछु। सो त्यही भएर म एकदम धेरै ब्लेस छु। अनि मेरो जर्नी त्यही माथि मरिजमान सर उहाँ यति धेरै डाउन टु अर्थ हुनुहुन्छ।
उहाँसँग कसरी भेट्नु?
म सिरियल हजुर सँगै सिरियलमा हल्का रमाइलोमा सँगै काम गरेको 3-4 वर्ष भयो, 4 वर्ष भयो।
ए उहाँ सँगै हुनुहुन्थ्यो पहिले? ए ए
अनि एकदम रमाइलो कुरा के छ भन्दाखेरि मैले हजुरसँग पनि मैले म्युजिक भिडियो गरेको थिएँ। अनि त्यो म्युजिक भिडियोमा सानो क्लिप थियो क्या, अनि हामी चाहिँ हजुर भनेको थियौँ त्यसमा होइन। अनि त्यसपछि त्यतिखेर पनि यस्तै हजुर आउने भएपछि त म फर्स्ट फर्स्ट थियो नि त मेरो। अनि त्यतिखेर पनि अब राजेश हमाल भनेपछि मलाई कस्तो डर लागिरहेको थियो कि अब निशा न्यास्के सरको थियो होइन। अनि त्यो चाहिँ एकदम राष्ट्रिय गाना टाइपको थियो कि गोर्खाली टाइपको त्यस्तो खालको सङ थियो। अनि त्यसमा चाहिँ अनि मलाई कस्तो डर लागिरहेको थियो कि राजेश हमालसँग नै मलाई त डर लाग्छ भन्ने थियो। तर हजुर सेटमा आइसकेको थियो होइन, त्यतिखेर पनि यति धेरै मिडियाको दादा दिजूहरू आइसकेको थियो होइन। अनि सबैजना आएर अनि त्यहाँ बस्दाखेरि हजुरले मलाई त्यो सहज बनाउन छ होला के गर्नलाई यति धेरै लाइक हुन्छ नि इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेको थियो। अनि एउटा कुर्सीमा बसिसकेको थियो, ठ्याक्कै त्यो कुर्सी भाँचियो कि अब न्युज आउँछ राजेश हमाल बसेर कुर्सी नै भाँचियो भनेर हजुरले त्यस्तो भनिसकेको थियो। त्यसपछि चाहिँ कस्तो सहज भयो कि त्यसपछि काम गर्नलाई।
होस् गर्नुहोस् है, तपाईँ र म एउटैमा बसेको।
अनि मैले अनि त्यतिखेर पनि अनि हजुर कति वर्ष भइसक्यो if don't mind भनेर सोधेको थिएँ। अनि म त तपाईँभन्दा 2 वर्षले कान्छो हो भनिरहेको थिएँ हजुरले। त्यही भएर चाहिँ अहिले म 26 वर्ष हुन लाग्यो, अब हजुर पक्कै 24 त भइसक्यो।
ओके पदमजी, जस्तै आज अग्रजसँग आशीर्वादको टिम लिँदै आउनु भएको छ तपाईँको टिम होइन, तपाईँलाई हेर्दा एकदम छिप्पट देखिएको छ, अघि फेस एकदम छिप्पट होइन, यसको राज राजेश दाई कलिलो देख्नु भयो, तपाईँको अनुहार हेर्दा कति छिप्पट, मतलब टन्ने कुरा के हो खास कुरा?
म एकदम अहिले त हामीले लेजेन्डहरूसँग एकदम मैले त उहाँकै अहिले उहाँले जुन सोसियल मिडियामा हजुरहरू कति अपडेटेड हुनुहुन्छ, सबको इन्स्टाग्राममा राजेश हमाल भनेर हुनुहुन्छ, मैले फलो गरेको छु। अनि म एभ्री डे हेर्छु, यो क्याफे पनि मलाई थाहा छ। एभ्री टाइम म यहाँबाट जान्छु, राजेश हमाल सरलाई फर्स्ट टाइम मैले यहाँ भेटेको भन्छु क्या। जहिले यहाँबाट साथीहरूसँग जान्छ, यता मेरो धेरै पनि नेपाली 2, 2.5, 3 वर्ष हुन लाग्यो। यता साथी लोकल साथीहरूले मैले हो हो भन्छ, अनि आज नै भेट्न पाएँ। अनि अभियसली म अहिले मैले पनि हेल्दी लाइफ हजुरलाई हेरेर बिहान उठेर एक्सर्साइज गर्ने कतिवटा जस्तो अहिले हजुरले भन्नुभयो झन् अब मोटिभेट हुने, अब यङ भएर आउने नेक्स्ट टाइम।
हो त्यही त होइन, अलि छिप्पेको काँक्रो जस्तो हुनुभयो। त्यो पछिल्लो दसैँमा चाहिँ उम्किनु भएछ होइन त, कस्तो अचार बन्नु भएछ।
हजुर होइन, बामालाई बिउ पो राखिरहेको छु,
त्यही त,
बिउ राख्यो भने फेरि उत्पन्न धेरै हुन्छ।
उहाँ र म दुवै काँक्रो हो कि, म चाहिँ अलिक काँडा पलाइरहेको काँक्रो,
हजुर हजुर,
ओके,
उहाँ चाहिँ अलिक।
म चाहिँ बिउ
अलिक
राखेको।
जस्तै सन्तोषजी, जस्तै राजेश सरको फिल्म हेरेर हुर्किनु भयो, राजेश सरबाटै धेरै कुरा सिक्नु भएको छ होइन। तपाईँ कपाल राजेश दाईले भन्नुभएको थियो अघि नै कपाल हराएको कपाल यहाँ भेटियो, दाईलाई सम्मान गर्दै दाईको अलिकति यसो सम्मान गर्दै अग्रजलाई सम्मान गर्दै अलिकति तपाईँले चाहिँ बल्छीजीलाई फिल्मको बारेमा यसो केही दिनु पऱ्यो दाईलाई सम्मान गर्दै।
सर्वप्रथम त फिल्म भनेको फिल्म हुँदो रहेछ भनेर थाहा पाएको पनि उहाँकै फिल्म हेरेर हो होइन। हामी सानो थियौँ, घरमा टिभी हुँदैन थियो, मावल गएको बेलामा चक्कामा शिवशक्ति भन्ने फिल्म हेरेको होइन।
अनि अब यस्तो हुँदो रहेछ फिल्म भनेर थाहा भएकै शिवशक्ति फिल्मबाट हो क्या। मैले चाहिँ फिल्म हेरेको थिएँ त्योभन्दा सानै थिएँ म त्यति बेला होइन। अनि त्यस पछाडि उहाँ चाहिँ त्यो बसको छतबाट हाम फाल्नुहुन्थ्यो क्या, त्यहाँ सुत्नु भएको रहेछ होइन, त्यहाँबाट हाम फाल्ने सिन्थ्यो। अनि बसबाट हाम फाल्यो भने हामी पनि कहिले हुटमा चढ्दाखेरि हाम फाल्न भन्ने होइन, एकचोटि त परालको माथिबाट हाम फालेको पनि छु क्या। अनि त्यो त्यही फिल्महरूबाट हेरेर होइन हामी त्यस्तो होइन। अनि अर्को कुरा के भन्दाखेरि फिल्म हेरिरहँदाखेरि हामी सानो थियौँ, डर लाग्थ्यो नि त, गुन्डाहरू डरलाग्दो हुनुहुन्थ्यो। त्यहाँ गएर अब आउनुहुन्छ है, एक पञ्च हालेपछि उठ्दैन यो भन्दा कि केटाहरू भन्छ हेर एक हानेपछि डल्छ भनेर हो। त्यसरी होइन रमाइलो गर्दै हेर्दै हुर्केको हामी होइन। अब उहाँबाट म एउटा झापामा जन्मेको मान्छे हो, यहाँ आएर यसरी कलाकारितामा सङ्घर्ष गरिरहेको छु र प्रत्यक्ष यसरी भेट्न पाउँदा चाहिँ मलाई चाहिँ अघि त्यहाँ बाहिर भेट्दा पनि फिल्ममै हेरे जस्तो लागिरहेको थियो क्या, हुन्छ नि कति ठुलो मान्छे जस्तो हुन्छ नि त्यो होइन, त्यो एकदमै यो चाहिँ होइन। र आज यसरी भेट्न नि पाएँ, एकदम खुसी छु। र अनि कपालको कुरा गर्दा चाहिँ छोरा मान्छे पनि कपाल लामो हुन्छ भनेर थाहा पाएको पनि उहाँलाई देखेर नै हो क्या होइन। अनि अब त्यो भएको हो होइन।
म आज चाहिँ मुभी बल्छीजीले बनाउनु भएछ, अब दाइकैलाई सम्मान गरेर दाइकै आवाजमा सकेसम्म सम्मान गरेर बल्छीजीलाई अलिकति।
हजुर।
हो, ल ल ठिक छ।
बल्छीजी, तपाईँले फिल्म बनाउनु भएछ यार गोबर गणेश भन्ने, ठिक छ, अब बनाइहाल्नु भयो त अब म एकचोटि हेर्न चाहिँ जान्छु माघको 11 गते।
11 किन?
माघको 11 गते।
अरे यार राजेश दाइले यो थप्दैको हो।
आजकल के भइरहेछ भने जो व्यक्तिहरूले चाहिँ नि मेरो हिसाबले क्यारिकेचर गर्छ नि उहाँहरू बढी राज्यसभा, म चाहिँ कम राज्यसभा लागिरहेको छु। अब मलाई लाग्छ कि मेरो आफ्नो क्यारिकेचर मैले नै गर्नु पर्यो।
बल्छीजी आज राजेश सर कहाँ आउनु भएको छ है, धेरैजना अग्रज कलाकार आशीर्वाद दिँदै हिँड्नु भएको छ, एकदमै राम्रो शुभ दिनहरू भइरहेको छ, बितिरहेको छ। तपाईँको आजको दिन कसरी सम्झिनुहुन्छ? सपना पनि सोच्नु भएको थिएन होला योभन्दा अगाडि चाहिँ फिल्म बनाउनुभन्दा अगाडि राजेश सरसँग पनि भेट हुन्छ र मेरो भन्ने टाइपको।
थिएन थिएन थिएन। मैले राजेश दाईलाई चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि म चाहिँ मेरी बासामा स्पोर्ट बोयको रूपमा काम गर्थेँ। अनि सीताराम दाई, धुर्मुस दाईले चाहिँ राजेश दाईलाई एउटा के को उमा चाहिँ एउटा यस्तै के को लागि चाहिँ बोलाउनु भएको थियो उता तिन पिप्लेमा। त्यो बेलामा दाई आउनुभएको थियो। मैले देख्दाखेरि नै अब म त एकदम फुच्चे मान्छे, राजेश दाई भनेर त्यति मैले देखेको। त्यसपछि कहीँ कतै यसो प्रोग्रामहरूमा झलक देखेको। तर आज चाहिँ मैले गरेको काम चाहिँ त्यो चाहिँ सुरुवाती चरणमा आशीर्वाद दिन पाएँ, दाईसँग आशीर्वाद दिन पाएँ, एकदमै कृतज्ञ छु। र यो भेटघाट जुराइदिनु हुने मेरा प्रिय दाजु यता हुनुहुन्छ, दाईलाई चाहिँ thank you so much. यही नै हो मलाई चाहिँ।
तपाईँ स्कुल पढ्दा राकेश दाईको पोस्ट कार्ड किनेर, फोटोको पोस्टर किनेर पछाडिपट्टि केही लेखेर कुनै महिला समूहलाई केही प्रदान गर्नुभएको थियो?
केटीहरूलाई पठाउँथेँ। एउटा घटना छ दाइ मेरो।
हो।
राजेश दाईकै फोटो राखेर 4 कक्षा पढ्दाखेरि एउटा गुरुङसिनी राम्रो हुनुहुन्थ्यो। अनि उसलाई चाहिँ मैले पोस्ट कार्डमा लेखेर चाहिँ पठाएँ, म अहिले त्यति कालो छु, अझै कालो थिएँ। त्यसपछि मैले पठाएँ एउटा भतिजको मार्फत। अनि उनीहरूले चाहिँ च्यातेर फाल्दैछ। अनि भोलिपल्ट स्कुल आएपछि सबै साथीहरूको अगाडि मलाई यस्तो बिल्ला गरिदियो कि उसले, उसको दिदीको नाम सिजु थियो, अनि ओ सिजु सुन्न, यो कालीले मलाई पोस्ट कार्ड पठाएको भन्थ्यो होला। अनि त्यसपछि कहिले हेरेन त्यो केटीलाई मैले। त्यही दाइलाई पनि त्यही बेला हेर्दै
यता राजेश सरलाई पनि सोध्नु न, तपाईँले चाहिँ हुन्छ नि मेरी भाषा चाहिँ हेर्नु भयो कि भएन? उहाँले तपाईँको चलचित्र हेर्नु भएको, पोस्ट कार्डहरू किन्नु भएको होइन, तपाईँले चाहिँ कहिले हेर्नु भयो कि भएन उहाँ सिरियल?
एउटा मेरी भाषामा त मै थिएँ नि, धर्मजीले मै थिएँ सुरुवातको दिनमा होइन।
हो हो, सीताराम दाइले बोलाउँदा त्यहीँ भेटेको मैले दाइलाई। हो हो हो,
धर्मजी म त्यो बेलामा कहाँ सावित्री सदनमा म सुटिङ गरिरहेको थिएँ, अनि उहाँ त्यहाँ आउनुभयो।
तिन पिप्लेमा हो दाइ। ए
अनि त्यहीँ एउटा छ नि त्यो टेलिफोनमा वार्ता होइन, त्यहाँ चाहिँ के हुन्छ भने म आउँछु,
हो,
सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
सल्लाह के गर्ने, अब खाना पाकिसक्यो होइन, अब खाना मात्रै बाँकी छ। एकदम शुभकामना दिन्छु म। अघि पनि मैले भने, म विशेष शुभकामना किनभने उहाँले असाध्यै मिहिनेत गरेर यो चरणसम्म आउनुभएको छ। उहाँ त्यत्तिकै फिल्म बनाउनु भएको छैन, उहाँ चाहिँ कलाप्रति सिनेमाप्रति समर्पित व्यक्ति हो। अनि त्यही समर्पणको नतिजा हो उहाँको यो। यसको शुभकामना म दिन चाहन्छु र आगामी पनि यसरी कन्टिन्यू गर्ने वातावरण तपाईँलाई बनोस्, यो चलचित्रले बनाइदियोस्, दर्शकहरूले पनि तपाईँलाई रुचाओस् है।
राजेश, मैले एउटा क्वेसन सोध्न चाहेँ। नेपाली चलचित्र एउटा हस्ती हुनुहुन्छ हजुर। पछिल्लो चरणमा चाहिँ नेपाली चलचित्र त्यति दर्शक माझ पुग्न नसकेको हो या त धेरै चलचित्रहरू असफल हुने, लगानीसम्म उठाउन नसक्ने परिस्थितिहरू बन्दै गएको छ। के कुराले चाहिँ नेपाली चलचित्रलाई यसरी पछाडि पारिरहेको छ र विदेशी चलचित्रहरू हाबी भइरहेको छ? नेपालको भूमिमा हामी राष्ट्रवादको कुरा गर्दै गर्दाखेरि जब चलचित्र क्षेत्रमा त्यो चिज चाहिँ ठ्याक्कै उल्टो भइदिन्छ क्या, यो किन होला दाइ, के भएर यस्तो भइरहेछ जस्तो लाग्छ कि तपाईँलाई?
अहिले एउटा कुरा त के छ भने तपाईँको चलचित्रको ग्राफ भनेको प्रत्येक चलचित्र रिलिज पक्ष चाहिँ राम्रो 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 हुँदै जानुपर्छ भन्ने चाहिँ त्यस्तो ग्राफ हुँदैन। न विगतमा थियो, न आज छ, न यहाँ छ, न विदेशमा छ, न कहीँ छ। कुनै चलचित्र स्वाट्ट आइदिन्छ, दर्शकले असाध्यै रुचाइदिनुहुन्छ, त्यो असाध्यै सफलता हासिल गर्छ। त्यसले सफलता हासिल गर्यो भन्ने बित्तिकै चाहिँ त्यसपछि आएका चलचित्र पनि त्यही हिसाबले सफल हुन्छन् या हुनुपर्छ भन्ने मान्यता राख्न सकिँदैन। त्यस कारण हामी कहाँ कहिले कहिले हामी के गर्छौँ भने लगातार चलचित्रहरू चलेन भने हतोत्साहित हुने, केही चलचित्रहरू अत्याधिक व्यापार गरे भने फेरि एकदमै उत्साहित भएर अब त नेपाली चलचित्र चलिहाल्छ भनेर चाहिँ त्यसलाई एकदमै ग्रान्टेड लिने त्यो प्रचलन छ। तर मैले सुरुवातदेखि नै भन्दै आइरहेको छु कि म आफ्नो सुरुवातको करियरदेखि नै जब धेरै चलचित्रहरूमा म खेल्थेँ र धेरै मेरा चलचित्रहरू प्रदर्शन हुन्थ्यो, मैले भन्थेँ कि चलचित्रको व्यापार भनेको चाहिँ समुद्रको लहर जस्तो हो। त्यो ग्राफ यसरी माथि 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 जाने, कुनै बेला माथि जान्छ, कुनै बेला फेरि तल आउँछ, कुनै बेला माथि जान्छ। त्यसैले यस क्षेत्रमा लागेको व्यक्तिहरू चाहिँ नि एकदमै कुनै चलचित्र चल्यो भनेर ओहो अब त चलिहाल्छ भन्नु पनि भएन। कुनै चलचित्रहरू दुई चारवटा चलचित्र लगातार चलेनन् भन्ने बित्तिकैमा अब नेपाली चलचित्रै हेर्न छाड्यो दर्शकहरूले भनेर चाहिँ हतोत्साहित पनि हुनु पाएन। यही नै छ। अब मैले हेर्दाखेरि त के देखिरहेको छु भने नेपाली चलचित्र क्षेत्र तपाईँको राम्रो नराम्रो जे जस्तो चलचित्र बने तापनि यसको सबैभन्दा सुखद पक्ष चाहिँ यसले निरन्तरता पाइरहेछ। यसमा संलग्न व्यक्तिहरूले निरन्तर चलचित्रहरू बनाइ नै रहनु भएको छ। यो क्षेत्र ठप्प छैन। त्यस कारण राम्रा नराम्रा जे जस्तो बने पनि जबसम्म निरन्तरता छ तबसम्म नयाँ मोडहरू आउँदै गर्छ, नयाँ सफलताहरू आउँदै गर्छ। त्यस कारण यो चलचित्रको धर्म नै हो। अब सायद अब गोबर गणेश रिलिज भइसकेपछि अत्याधिक सफलता हासिल गर्यो, उहाँले भने जस्तो अहिले चलिरहेको छैन नेपाली चलचित्र भनेर अब यसले अत्याधिक सफलता हासिल गर्यो, फेरि मान्छेलाई लगायो ओहो अब त नेपाली चलचित्र खुब चल्यो भने होइन। अब यो चल्यो भन्दैमा फेरि अर्को चल्छ भन्ने ग्यारेन्टी त हुँदैन। त्यस कारण त्यही नै हो, राम्रो पक्ष निरन्तरता पाइरहेको छ, अर्को पक्ष चाहिँ नि चलचित्रको व्यापार भनेको एकदम समुद्रको लहर जस्तो हो। राम्रो बनाउनुहुन्छ दर्शकहरूले हेर्नुहुन्छ, राम्रो बनाउनुहुन्न दर्शकहरूले हेर्नुहुन्न। त्यही नै हो।
सो एजुकेसन सिस्टमलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? किन अहिले पनि चाहिँ हुन्छ नि धेरैजनालाई मेन्टल प्रेसरहरू हुन्छ नि त होइन, यति पर्सेन्टेज ल्याउनुपर्छ, यति जिपिए लिएर आउनुपर्छ भन्ने खालका कुराहरू अझै पनि आइरहेको हुन्छ होइन। सो गोबर गणेश भनेर सायद नेपालमा मात्रै होला, सायद विदेशतिर त हामी ग्रेजुएट हो भन्ने खालको कुराहरू आउँछन्। यहाँ चाहिँ पर्सेन्टेजलाई नै लिएर बढी चाहिँ मेन्टल्ली पनि धेरैजना यङ्गर जेनेरेसनहरू चाहिँ डिस्टर्ब भएको पनि देखिन्छ होइन। अलिकति एजुकेसन सिस्टममा चाहिँ अलिकति डिफ्रेन्स आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
डिफ्रेन्स भन्दा पनि तपाईँ कुनै पनि एकाडेमिक फिल्ड पर्स्यु गर्नुहुन्छ भने तपाईँको उद्देश्य चाहिँ त्यसमा अब्बल हुनु त तपाईँको उद्देश्य हुनैपर्छ। कुनै पनि कार्य गर्नुहुन्छ भने तपाईँले यो सोचेर गर्नु भएन कि म औसत भए पनि मलाई काम चल्छ, म पास भए पनि चल्छ भनेर, त्यस्तो हिसाबले चाहिँ चल्नु भएन। अब त्यसलाई तपाईँले एकदमै प्रेसर लिनुहुन्छ, स्ट्रेस लिनुहुन्छ भने अर्को कुरा हो। तर उद्देश्य चाहिँ के हुनु पऱ्यो भने आफूले गरेका कुराहरू, चाहे त्यो एकाडेमिक होस् चाहे अन्य कुरा होस्, म सबभन्दा राम्रो गर्छु, सबभन्दा मेहनत गर्छु, त्यसमा चाहिँ एकदम कन्सन्ट्रेटेड भएर फोकस भएर राम्रो गर्ने उद्देश्यका साथ अगाडि बढ्छु र मेरो आफ्नो क्षमताले भ्याएछ भने म गर्छु भन्ने चाहिँ हुनु पऱ्यो। तर अन्नेसेसरी स्ट्रेस कि चाहिँ नि मेरो किन भएन या ऊ जस्तो म किन भइनँ या फलाना जतिको म किन हुन सकिनँ भन्ने किसिमको कम्पेरिङ गऱ्यो भने चाहिँ त्यो अलिकति स्ट्रेस हुन्छ। किनकि हरेक व्यक्तिको आफ्नो आफ्नो किसिमको क्षमता हुन्छ, हरेक व्यक्तिको आफ्नो आफ्नो किसिमको ट्यालेन्ट, स्किल र युनिकनेस हुन्छ र हरेक व्यक्तिले आफ्नो आफ्नो क्षमता, आफ्नो ट्यालेन्ट, आफ्नो स्किललाई पहिचान गरेर त्यसैलाई कसरी परिष्कृत र परिमार्जित गर्न सकिन्छ भनेर लाग्नु पर्यो। स्ट्रेस कहाँ आउँछ भने म त्यत्तिको त्यो जतिको किन भइनँ भन्न लाग्नुभयो भने चाहिँ स्ट्रेस आउँछ। यदि तपाईँले ममा जति क्षमता छ त्यसैलाई नै म केन्द्रित भएर अगाडि बढ्छु भन्नुभयो भने तपाईँ आफैमा पनि केन्द्रित हुनुहुन्छ, जे जस्तो हुन्छ तपाईँले चाहिँ त्यही नै स्वीकार्य हुन्छ। अब यो कुरा यहाँ मात्रै होइन, तपाईँको यो कुराहरू तपाईँले उता ग्रेजुएट भएर पुग्छ भन्नुभयो त्यो पनि होइन, उता पनि मान्छे चाहिँ अब्बल हुनुपर्छ, जहाँ पनि त्यही त हो नि। तपाईँको चाहिँ एक्सलेन्स त जहाँ पनि काउन्ट गर्छ। मान्छेले आफ्नो रोजेको फिल्डमा, आफ्नो रोजेको सब्जेक्टमा तपाईँले एक्सलेन्स पाउनुभयो भने तपाईँलाई अगाडि बढ्नलाई मात्रै गर्छ होइन। हाम्रो चलचित्र क्षेत्र पनि त्यही नै हो होइन। हामी उहाँ म जस्तो हुन्छु, म उहाँ जस्तो हुन्छु भनेर लाग्ने होइन कि हाम्रोमा भएको क्षमतालाई हामीले कसरी चाहिँ अगाडि बढाउँछौँ होइन। उहाँ आफ्नो किसिमको विधा सम्हाल्नु भएको छ, उहाँले सोच्नुहुन्छ कि उहाँले सम्हालेको विधालाई अझ कसरी परिष्कृत परिमार्जित गर्ने, कसरी अझ राम्रो गर्ने भन्ने त्यो लाग्नुहुन्छ होइन। म अब अहिले भर्खर 24 वर्षको केटो, फेरि म चाहिँ कसरी लाग्ने भनेर सोच्छु, अगाडि बढ्नु पर्दैन।
तर साँच्चै रियलमै राजेश सर, तपाईँभन्दा बल्छी चाहिँ काले पनि हुनुहुन्छ, छिपट पनि देखिनु भएको छ। तपाईँ 24 वर्ष ठ्याक्कै लाग्नुहुन्छ, उहाँ चाहिँ बरु 48 लाग्नु भएको छ। के यो राज टिप्स के बताइदिनुहोस् न, उहाँलाई सिकाइदिनुहोस्। भर्खर केटाहरू छिपिसक्यो, उहाँहरूलाई पनि गोबर गणेश टिमलाई पनि यो खानुपर्छ, यो टिप्स हो केटा हो भनेर दिनु पर्यो।
हालै हालैमा त हामीहरू 19-20 मात्रै होला फरक होइन, खालि भाले मात्रै खान बाँकी छ होइन।
दाइ चाहिँ बोल्दाखेरि एउटा यस्तो
अनि हिन्दीमा भन्छ कि हम काले हैं तो क्या हुआ, दिलवाले हैं।
क्या बात है,
उहाँ पनि दिलवाले हुनुहुन्छ, म पनि दिलवाले छु
साँच्चै दिलवाले नै हुनुहुन्छ
होइन। हो नि,
दाइ अब 25-26 लाग्दै हुनुहुन्छ होइन, नेपाली चलचित्र इन्डस्ट्रीमा चाहिँ अब पुराना स्थापित कलाकारहरूले आफै फिल्म बनाइरहनु भएको छ। राजेश दाइले चाहिँ अब कहिले फिल्म बनाउने?
पहिला पुरानो त हुन दिनुहोस्।
राम्रो
नयाँ जेनेरेसनलाई पनि त टक्कर दिन सक्नुहुन्छ नि, पुरानै हुनुपर्छ भन्ने छैन, नयाँ जेनेरेसनलाई नै टक्कर दिन सक्नुहुन्छ त, आउनु होइन।
नयाँ पुरानो जेनेरेसन भन्ने के पनि छैन, खालि वर्तमान छ। वर्तमानमा उहाँ पनि हुनुहुन्छ, वर्तमानमा म पनि छु होइन। त्यस कारण यो पुरानो पुस्ता नयाँ पुस्ता, पुरानो फिल्म नयाँ फिल्म भन्ने कुरा हुँदैन, यो त सबै समय समयले चाहिँ नि प्रस्तुत गर्ने चिजहरू हो। त्यो विगतमा पनि थियो। म आउँदाखेरि पनि ओहो अब त नयाँ ढङ्गले फिल्म बन्न थाल्यो, त्योभन्दा 20 वर्ष अगाडि बनेका अलि अर्कै टाइपका थिए भन्ने कुरा आउँछ, आज पनि त्यही कुरा आउँछ। अझ नेपाली चलचित्र क्षेत्रमा त अझ के कस्तो छ भने अब म लगायत मेरा सहकर्मीहरू जो हुनुहुन्छ, मेरो उमेरका सहकर्मीहरू, एक हिसाबले हामी नै नेपाली चलचित्र क्षेत्रको पहिलो पुस्ता भयो क्या। किनकि नेपाली चलचित्रको इतिहास लामो भए तापनि यसरी निरन्तर दिइरहेको पुस्ताहरू छैन। त्यस कारण पनि यो जेनेरेसनलाई के लाग्छ भने ओ उहाँहरू अग्रज, उहाँहरू पुरानो भने, किनकि हामीभन्दा अगाडिको चाहिँ छँदै छैन, या धेरै कम छन् या हुनुहुन्न। त्यसरी निरन्तरता पनि दिइरहनु भयो। त्यस कारण जो जति तपाईँले पछिल्लो अघिल्लो जेनेरेसन भन्नुहुन्छ त्यो अघिल्लो जेनेरेसन भने म लगायत मेरा सहकर्मीहरू नै हामीहरूले नै चाहिँ एक हिसाबले चाहिँ नेपाली चलचित्रको अहिले एउटा किसिमले इतिहास बोकेका छौँ। हुन त्यसको इतिहास धेरै लामो त छ, तर अहिले धेरै लामो अवधिसम्म निरन्तरता पाइरहेको, एक हिसाबले निरन्तर चलचित्र बन्न थालेको करिब करिब मेरो प्रवेशपछि नै हो। म नेपाली चलचित्रमा प्रवेश गर्दाखेरि नेपाली चलचित्रको इतिहास पहिलो चलचित्र नेपाली बनेको चाहिँ मेरो विचारमा 30-40 वर्ष त भइसकेको थियो होला। तर मैले खेल्ने ज्यानसम्म जम्मा हार्डली 12-15वटा बनाएको थियो होला। अब मैले खेल्न लागेको दोस्रो वर्षमा म एक्लैले 12-15वटा गरेँ होइन। एक टाइममा पुगेर त 22वटा चलचित्र पनि गरेको मैले वर्ष मेरो सबभन्दा हाइएस्ट। त्यो कसरी भयो भने कहीँ अतिथि भूमिका, कहीँ सानो भूमिका, किनकि 12 महिनामा 22वटा चलचित्र गर्नु त सम्भव छैन। तर के भने कहीँ अतिथि, कहीँ गेस्ट रोल, कहीँ एउटा फाइट, कहीँ एउटा गीत गर्थेँ, अनि 5-7वटा चाहिँ नि फुल फ्लेज गर्थेँ। त्यस कारण त्यो किसिमको इतिहास छ। त्यसैले पनि होला मान्छेहरूले ओ अघिल्लो जेनेरेसन यो जेनेरेसन भनेर, तर उहाँ पनि कलाकार, म पनि कलाकार, उहाँ पनि कलाकार होइन। यही ड्याङका तरकारीहरू उहाँ मात्रै अलिकति छिटो
पछि जस्तै आज हामी अग्रजसँग आशीर्वाद दिने चलचित्र प्रचार प्रसारमा छौँ। आज चाहिँ मरिचमान श्रेष्ठ गोबर गणेश आफ्नो ठाउँमा छ। आज बल्छी ध्रुवेले चाहिँ गोबर गणेशको प्रचार प्रसारमा चाहिँ महानायक राजेश हमाललाई भेट्न जाँदैछ अरे भन्न बल्छी ध्रुवेले सुन्यो। त्यो विषयमा चाहिँ बल्छी ध्रुवेको क्यारिकेचरमा चाहिँ आज गोबर गणेश टिम जाँदैछ अरे महानायक राजेश हमाललाई भेट्न, माघ 1 गते फिल्म आउँदैछ अरे, कस्तो खुसीको कुरा, त्यो टाइपको बल्छी ध्रुवे क्यारेक्टरमा दिनु पर्थ्यो।
ल लाइभ हेर्न पाइयो, म पनि लाइभ हेर्नु पऱ्यो, कस्तो रहेछ त।
मैले सुनेको छु नि, त्यो राजेश हमाल भन्ने मान्छे छ नि टिभीमा एकदमै ठुलो फिल्ममा एकदमै महानायक, उहाँलाई चाहिँ नि त्यो एउटा गोबर गणेश भन्ने फिल्म बनाएको छ अरे। अब चाहिँ नि गाउँका सबै मान्छेहरू चाहिँ नि बटुलेर राजेश हमाललाई भेट्न जाने ल जा, उस्तै पऱ्यो नि हलमा पनि लिएर गएर माछा खुवाउने हो राजेश हमाललाई।
हस्, धन्यवाद। तपाईँहरूसँग अरू केही क्वेसन छ भने चाहिँ गरौँ होइन। विशेष अब यो कार्यक्रम के छ मामा, के छ मामा, के छ?
छैन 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 दाइ, छैन छैन दाइ।
हुन्छ, दाइसँगको यो आशीर्वाद र दाइको यो सम्मान जसले आज यति महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि समग्र गोबर गणेशको टिमबाट चाहिँ दाइलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ र समग्र यो हाम्रो निम्तोलाई स्वीकारेर यो कुरा सुनेर छोटो समयमा पनि यति महत्त्वपूर्ण समय दिनुभएकोमा सम्पूर्ण सञ्चारकर्मीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अहिलेलाई चाहिँ क्यामेरा अफ गरेर बसिदिनुको लागि अनुरोध गर्दै बिदा हुन्छु।
दाईको डायलग चाहियो एउटा, राजेश दाईको डायलग एउटा।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।